ल साथी हो, आज चाहिँ म ढेँडो ओढालेको होइन साथी हो। सबैजनालाई गुड मर्निङ, नमस्ते, ह्याप्पी नाइस डे। कता कताबाट हेर्दै हुनुहुन्छ, को को हुनुहुन्छ, ढेँडो दिदीको भिडियो मन पराउने जति सबैलाई सधैँ खुसी हुनु केही छैन, एक बारको जिन्दगी। म चाहिँ प्रायः ढेँडो नै खान्छु क्या साथी हो, ढेँडो खाएरै हुर्किएको होइन। त्यही भएर मलाई चाहिँ ढेँडो नै एकदम बेस्ट लाग्छ क्या साथी हो। त्यही भएर हजुरहरू को कोलाई ढेँडो मनपर्छ, ढेँडो मनपर्ने जतिले कमेन्ट गर्नु, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के छ हजुरहरूको दिनहरू कसरी बितिरहेको छ होइन। जिन्दगी नि साथी हो, जिन्दगीमा सुख दुःख भनेको यस्तै हो, सबैको हुन्छ आफ्नो जीवनी कथा। यी ढेँडो ओढाल्ने हो, झ्याप झ्याप खाने हो। कसैलाई खुसी बनाएर राख्छु भन्दा नि राख्न चाहिँ सक्दैन के साथी हो। त्यही भएर यस्तरी ढेँडो ओढाल्ने, झ्याप झ्याप खाने हो, केही छैन, मरिलानु जिन्दगी। अब मेरो भिडियो मन पर्ने जतिले हेरिदिनु, मन नपर्नेले हेर्नै पर्छ भन्ने पनि छैन। अनि मेरो युट्युब च्यानल पनि छ ल साथी हो। मेरो युट्युब च्यानल हो @kalagurung707। गएर मन पर्यो भने भिजिट गरिदिनु, मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। केही छैन जिन्दगी, ए गरिराख्ने हो आफ्नो जीवनी, आफ्नो भिडियोहरू के के गरिरहेछ त, दैनिकीहरू हालिराख्नुपर्छ के। के छ र हौ, हामी मरेर गइसकेपछि पनि हाम्रो नाता नातिनीहरूले हेरोस्, इन्जोय गरोस् न होइन। मन पर्नेले हेर्ने, मन नपर्नेले हेर्नै पर्छ भन्ने छैन। ढेँडो ओढाल्न गाह्रो पनि छ क्या फेरि साथी हो भन्ने हो भने चाहिँ होइन। थाल यस्तै हो गाइज हो है। ढेँडो चाहिँ को कोलाई मनपर्छ कमेन्ट चाहिँ गरिहाल्नुहोस्। मेरो चाहिँ बेस्ट हो। म एक छाक ढेँडो खान्छु, एक छाक चाहिँ बेलुका उब्रेको बासी भात यस्ता दिउँसो खान नसकेको त्यस्ताहरू पनि खान्छु। तर पनि दुब्लाउँछ कि भनेको कहिल्यै दुब्लाउँदैन के साथी हो। यो मोटाउने शरीर त पानी खाए पनि मोटाउने रहेछ क्या। अनि त्यही पनि यो 40 कटेपछि त झन् बुढेसकाल लागेपछि त अब उमेरले मोटाएको हो कि बच्चाको आमा भएर मोटाएको भनौँ भने कोही कोही बच्चा पाएर पनि क्या स्लिम हुन्छ के उनीहरू चाहिँ। कोही जति खाए पनि मोटाउँदैन, फेरि म जस्तै पानी खाए नि मोटाउने अनि डाइटिङ गर्नै नसक्ने को को हुनुहुन्छ हौ दिदीबहिनी हो। ढेँडो एकदम मस्काउन चाहिँ अलिक गाह्रै हुन्छ ढेँडो है। गाउँमा त भट्टुमा राखेर ओढाल्थ्यो आगोमा, क्या मजा आउँथ्यो होइन। यस्तै हो, के छ र मरिलानु जिन्दगी होइन। त्यही भएर एक बारको जिन्दगी। ल है साथीहरू, इन्जोय गर्नुहोस्, केही छैन। ढेँडो चाहिँ साह्रो पनि गर्नु हुँदैन अनि गिलो पनि गर्नु हुँदैन कि, त्यही भएर ठिक्कको गर्नुपर्छ है। धेरै साह्रो भयो भने पनि मिठो चाहिँ हुँदैन ल।